केही पनि भएको छैन भनेदेखि त केही भयो भन्ने घटना न्युज बन्दैन नि, केही भएपछि न्युज बन्छ। त्यस्तै उठेन भने चाहिँ न्युज बन्यो, उठ्यो भने त हटलाइन भनेकै उठाउनलाई राखे हो, उठ्यो सिद्धियो भन्ने हुन्छ। त्यसो भएर हजुर त्यो त भन्नै परेन नि।
उठेकोले भन्ने भन्नु, उठेकोले भन्ने भन्नु।
हटलाइन भनेको जति बेला पनि उठाउनलाई राखेको हटलाइन उठ्यो भने त न्युज भएन, उठेन भने चाहिँ टिप्पणीको विषय भयो। त्यसकारण त्यो मात्रै आएको पनि होला, तर उठ्दैन भन्ने चाहिँ आम गुनासो छ। त्यसकारण त्यहाँ पालो लगाएर मान्छे स्ट्यान्ड बाई हुनुपर्दछ। देशभरिको हस्पिटलहरूसँग, एडमिनिस्ट्रेसनसँग, पुलिस अफिसरहरूसँग त हटलाइन नै हुनुपर्छ, स्वाभाविक हो। अब त्यसमाथि आएका फोनहरू त अरूका पनि रिसिभ गर्नुपर्छ। त्यसकारण धेरै लाइनहरू चाहिँ चालु हुनुपर्छ। त्यो मान्छेलाई आत्तिएका बेला त कमसेकम हस्पिटलमा सम्पर्क भयो है अथवा सम्बन्धित ठाउँमा सम्पर्क भयो भन्ने कुराले पनि उपचार पाउने अपेक्षा, आशा बढ्छ, विश्वास बढ्छ। त्यसकारण त्यो चाहिँ हामीले तयार गर्नु पर्यो भन्ने लाग्छ। एउटा चाहिँ अब शङ्करजीले अघि उठाउनु भएको कुरा चाहिँ त्यो होम आइसोलेसनले पनि सङ्क्रमण बढाएको हो कि, किनभने त्यही घरमा बसिया छ, ती चाहिँ अब स्याहार सम्भार गर्ने कति सतर्क कति के, अब देखिने भयो ओ ए यहाँ आयो है आयो है भन्ने हुन्छ, देखिँदैन त्यो। नदेखिएपछि त अब सजिलै चाहिँ यसो हेरो ठिकै देखिन्छ बिमारी पनि, अब कीटाणु देखिँदैन। अब त्यसो भएपछि मान्छे नजिकै जाने ओर्ने कुरामा यताउतामा त्यति सावधान हुँदैन। त्यसर्थ बढी ट्रान्समिट त्यसबाट भएको हुनसक्छ भन्ने कुरा र संस्थागत आइसोलेसनमा जाने कि भन्ने एउटा चाहिँ संस्थागत आइसोलेसन जस्तो 92% आइसोलेसन चाहिँ होम आइसोलेसन छ अहिले भने त्यसलाई हामीले चाहिँ संस्थागत आइसोलेसनमा लग्यौँ भने that will be very expensive too. त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसमा कति एक्सपेन्स कन्टिन्यू गर्न सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ त्यो 92%को नम्बर भनेको र त्यसको म्यानेजमेन्ट भनेको it's not a joke, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। गत वर्ष हामीले कतिपय कुरा चाहिँ एक्सपिरियन्सको कमीमा पनि अलिक हचपचमा पनि गऱ्यौँ, अलिक लटपट पनि गऱ्यौँ। अहिले अब त्यस प्रकारको कुराहरू हुन सक्दैन। त्यस कारण त्यस आइसोलेसनलाई पनि बढी सिस्टमेटाइज गर्नुपर्ने भएको हुनाले त्यो कति सम्भव छ सबैलाई त्यसबाट घरबाट होम आइसोलेसनबाट चाहिँ संस्थागत आइसोलेसनमा तान्ने कुरा चाहिँ कति पोसिबल छ भन्ने कुरा ध्यान दिउँ। किन हामी यसै यति गर्दाखेरि पनि होम आइसोलेसनमा 92% मान्छे राख्दाखेरि पनि अस्तव्यस्त भइराखेका छौँ भने त्यसलाई पनि हामीले आफ्नो रेस्पोन्सिबिलिटीको, प्रत्यक्ष रेस्पोन्सिबिलिटीको, सम्पूर्ण रेस्पोन्सिबिलिटीको दायराभित्र ल्याउँदाखेरि फेरि थप हाम्रो हालत के होला भन्ने कुरा र अब त्यसपछि प्रचारको सन्दर्भमा अहिले नै हामीले बुझ्नुपर्छ कि नेपालमा जे भइरहेको छ, जस्तो भइरहेको छ, हाम्रा अभिव्यक्तिहरूले पनि केही गरेको होला। जस्तो अब हाम्रो चाहिँ नि सिस्टम नै कल्याप्स हो भन्ने खालका एक्सप्रेसनहरू हामीले दिँदाखेरि त्यसले कस्तो इम्प्रेसन देला कि हाम्रो सिस्टमै कल्याप्स हो, हाम्रो हेल्थ सिस्टम, मेडिकल सिस्टम नै कल्याप्स हो। कल्याप्स भनेपछि बिरामी कल्याप्स भयो भनेको समाप्त भयो कुरा हो। त्यो कल्याप्सै भइसकेपछि त सिद्धियो नि। समस्याहरू छन् केही, तर कल्याप्स भएको होइन। समस्या छन्, समस्या छन् पो भन्नु पऱ्यो त, कल्याप्स भयो भन्न त भएन नि। र हाम्रो चाहिँ त्यो एक्सप्रेसनमा चाहिँ कमी रहेकै हो कि समस्या छन् भन्ने भन्दा कल्याप्स। अर्को चाहिँ हाम्रा विरोधीहरूले भन्ने गरेका कतिपय टर्मिनोलोजी, पोलिटिकल इरेस्पोन्सिबल टर्मिनोलोजी, नेताहरू भाषण गर्छन् केही पनि गर्दैन। अनि यस बिचमा यत्रो विघ्न परीक्षणका उहरू बनेका छन्, हामीसँग एउटा पनि परीक्षा केन्द्र, परीक्षण गर्ने, PCR test गर्ने एउटा पनि सेन्टर छैन। त्यो ठाउँमा अहिले 86वटा त हामीले चलाइराखेका छौँ त। त्यसो भएर यति धेरै अहिले यसबिचमा चाहे भेन्टिलेटरका कुरा गरौँ, चाहे अरू कुराहरू गरौँ, यति धेरै इम्प्रुभमेन्ट भएको छ हेल्थ सेक्टरमा। यो महामारी भनेको चाहिँ नियमित रूपको कुरा होइन। त्यसकारण नियमित स्थितिमा डिल गर्नका लागि जुन कुरो गरिएको हुन्छ त्यो अप्रत्याशित कुरा हुँदाखेरि त्योभन्दा फरक पर्न सक्छ। यसो अलिकति घाम लाग्दा, झिमझिम पानी पर्दाखेरि छाता बोकेकोले काम लाग्छ। आँधी पनि भयो, हुरी पनि भयो, पानी पनि भयो, असिना भयो भने तपाईँको छाता के काम लाग्यो?
छाता देखायो कि त हात्तीले छाता उडाइदिन्छ, हुरीले छाता उडाइदिन्छ अनि तपाईँलाई चोर्छ। त्यो छाता बोकेर हिँड्नुभन्दा तपाईँले फ्याँकेर हिँड्नु बढी राम्रो हुन्छ, किन त्यो काम लाग्ने अवस्थामै हुँदैन। अहिलेको अवस्था भनेको चाहिँ हाम्रो छाता साता भाँचिदिएको अवस्था हो, फर्काइदिएको अवस्था हो, उडाइदिएको अवस्था हो। अब त्यो त यो महामारी त्यसै भयो। महामारीको प्रिपरेसन वास्तवमा भन्ने भने कहीँ पनि हुँदैन। हामीले देख्यौँ नि त अमेरिकामा, अहिले अमेरिकामा ठिक छ, भ्याक्सिन स्याक्सिन पत्ता लगाएर यताउता गरेर एउटा स्थिति बन्यो होला, सबक पनि सिक्यो होला। कतिवटा देशका राष्ट्रपतिले मास्क लगाएर आउनेलाई कोठाबाट बाहिर निकालिदिएर मन्त्रीको जागिर हटाइदिए दृष्टान्त थिए। पछि तिनै राष्ट्रपति डबल मास्क लाउनेमा पुगे नि त, एउटाले मात्रै भएन, डबल मास्क लगाउनेमा पुगे। त्यो त एक्सपिरियन्सको कमी, एक एक खालको सोचियो होला, तर त्यो कुराबाट चाहिँ हामी अब माथि उठेका छौँ र यसलाई हामीले डिल गर्ने कुराको सन्दर्भमा अब धेरै अबेला पनि भइसकेको छ। साथीहरूले धेरै कोणबाट कुराहरू उठाउनु भएको छ। म सबै साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु र यो साझा समस्या हो, यसमा हामी सबैले तदनुसार नै सक्रियतापूर्वक लाग्नुपर्छ र यसको सामना गर्नुपर्छ। हामी सामना गर्न सक्छौँ। विपक्षीहरूले भन्ने गर्छन् सरकारले केही गर्दैन, भाषण मात्रै गर्यो, त्यही भाषा टिपेर हामीले बोल्ने नगर्नु। त्यस्तो होइन, सरकारले गरेको छ, थुप्रै चिज गरेको छ, गर्न तयार छ सरकार, गरिराखेको छ र गर्न तयार छ, गर्न उत्सुक छ, आगामी दिनमा पनि गर्छ। सरकारका प्रयासहरूमा स्वास्थ्य क्षेत्र, निजी व्यावसायिक क्षेत्र, गैर सरकारी संस्थाहरू, गैर आवासीय नेपालीहरू सबैका आफ्ना ठाउँबाट छरपष्ट होइन, सङ्गठित। यो चन्दा उठाउने कुरा पनि छरपष्ट हुनु भएन, कसले उठायो कसले के के गर्यो थाहा नहुने होइन, ठिक छ, रेस्पोन्सिबल मान्छे तोकिदिएर गैर आवासीय नेपाली सङ्घले पनि चन्दा उठाउन सक्छ, तर व्यवस्थित ढङ्गले त्यसलाई पनि वान डोर सिस्टम भने जस्तै मान्छे तोकिदिनुहोस्, यस यस ठाउँमा यस खातामा जम्मा गर्नुहोस् भन्ने जसले पायो त्यसले चाहिँ आफ्ना आफू आफूले जम्मा गर्ने यस्ता अभियानहरू सञ्चालन गर्ने नगर्नु। हाम्रोमा बडा सो गर्ने चलन छ, कसैले अलिक दिनसम्म खुला मञ्चमा दाल भात तरकारी पकाएर खुवाउने गर्यो, टिभी क्यामेरा बोकेर नेताहरू त्यहाँ बाँड्नलाई चाहिँ डाडो पुन्यु लिएर बाँड्ने र फोटो खिचाउने, यता दाल हाल्नुपर्ने, कचौरामा दाल हाल्नुपर्ने भुइँमा पुग्छ, किनभने उसको ध्यान उता टिभी क्यामेरातिर मुन्टो टिभी क्यामेरातिर फर्काएको छ, दाल चाहिँ उता भुइँतिर पुग्छ, तर फोटो खिचाउन आएको यो खालको सोही त्यहाँ चाहिँ कुनै कन्ट्रिब्युसन छैन, तर फोटो खिचाउने चाहिँ र त्यो फेसबुकमा तत्काल फेरि अपलोड गरिहाल्छ, तत्काल आफ्नो फेसबुकमा अपलोड, भरे टेलिभिजनबाट फलाना विद्वान नेता जानुभयो र यसरी वितरण गर्नु। यो खालको सोही तरिका हाम्रो छ, सोही तरिका होइन, व्यवहारिक वास्तविक परोपकारी मानवीय तरिकामा जान हामी सबै लागौँ। केही केही कुराहरू चाहिँ हामीले अब फेरि पनि सोसल डिस्टेन्स नै मुख्य कुरा हो, चेन छुटाउने कुरा नै मुख्य कुरा हो। त्यसकारण चाहे हामी रेस्ट्रिक्सन लगाउँ, चाहे लकडाउन गरौँ, तर मान्छे मान्छे बिचका कन्ट्याक्टलाई चाहिँ सघन पपुलेसन मोबिलाइज हुने अनि परस्परमा धेरै कन्ट्याक्ट हुने, त्यो कन्ट्याक्टबाट चाहिँ सङ्क्रमणलाई फैलाउने त्यस कुरालाई रोक्न। अब कतिपय मैले सुनेको छु कि भित्रभित्र गल्ली गल्लीमा पसल पनि खुलेका छन्, मान्छे पनि हिँडेका छन्, बसेका पनि छन्, कुरा पनि गरेका छन्, केही फरक छैन, चलिरहेका छ। त्यो कुरालाई हामीले पुलिस मोबिलाइज गराएर उहाँहरूलाई सचेत गराउँदै तपाईँहरूले यस्तो गर्नु भएन, यो ठिक होइन, तपाईँहरूकै स्वास्थ्यका लागि हो, यो तपाईँहरूले अवज्ञा गर्दाखेरि आफ्नै स्वास्थ्यलाई प्रतिकूल असर पर्छ, यस्तो नगर्नुहोस् भनेर हामीले पुलिसलाई अलिकति मोबिलाइज गर्ने ती कामहरू गर्नु पर्यो। र यस्ता कामहरू सरकारले मिलाएर अगाडि बढाउँछ। म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूले दिएका सुझावहरूलाई हामीले धेरै ठाउँमा नोट गरेका छौँ। सरकारको तर्फबाट धेरै ठाउँमा नोट गरेका छौँ। मदेखि लिएर अरू थुप्रै साथीहरूले नोट गरेका छौँ। मैले पनि यहाँ मसिना मसिना अक्षरले पाना भरेका छु, त्यस कारण नोट भएको छ। हामी त्यसलाई गम्भीरताका साथ लिन्छौँ। अब आज म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।